आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी सत्य खोज्ने प्रयास गर्छौं, सत्यको नजिक पुग्ने प्रयास गर्छौं अनि सत्य के हो त्यो तपाईहरुको सामुन्ने ल्याउने प्रयास गर्छौं। हामी यस कार्यक्रममा समाजमा देखिएका समस्या अनि समाजमा उठेका जल्दा बल्दा विषयवस्तुलाई उठान गर्ने गरेका छौँ। आज हामी समाजमा अहिले देखिएको विशेष समस्या जुन आर्थिक मन्दी छ, आर्थिक मन्दीका बीच उद्योगहरू कसरी सञ्चालन भइरहेका छन्, उद्योगहरूको समस्या के के छन्, उद्योगीहरू कसरी अगाडि बढिरहेका छन्, के अहिले व्यापार व्यवसाय र उद्योग धन्दा सञ्चालन गर्न सहज छ, यो सबै विषयमा संवाद गर्नका लागि युनाइटेड टेनरिज उद्योगका सञ्चालक सादब अख्तरसँग विशेष संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अब हाम्रो मेन प्राइमरी बिजनेस भनेको लेदर इन्डस्ट्रीसँग रिलेटेड छ, त्यसैमा हामी इन्भल्भ छौँ अनि त्यसैमा अहिले काम भइरहेको।
लेदर इन्डस्ट्रिज भन्ने बित्तिकै युनाइटेड टेनरिज उद्योग, जसले चाहिँ पूर्वमा रहेर पूर्वको दुबी नगरपालिका वार्ड नम्बर 6 मा रहेर विगत लामो समयदेखि 2 दशकभन्दा बढी समयदेखि चाहिँ लेदर उत्पादन गर्दै आएको छ। अहिले उत्पादन भइरहेको छ?
अहिले हजुर अब विगत 4-5 महिनादेखि त अहिले केही पनि काम हुन सकेको छैन। हाम्रो त उद्योग खास गरी 2046 सालमा स्थापना भएको 3.5 दशक भइसकेको छ। हाम्रो धेरै पुरानो हिस्टोरिकल उद्योग हो। अनि अहिले चाहिँ अलिकति केही प्रदूषण र हाम्रो वातावरणीय अध्ययन सम्बन्धी अहिले कार्यक्रमले चाहिँ अहिले रोकेको छ काम चाहिँ।
होइन त यति पुरानो उद्योग के समस्या आयो? वातावरण प्रदूषण भन्नुभयो होइन, इआयु अर्थात् प्रारम्भिक वातावरणीय परीक्षण पनि तपाईँहरूले त्यो बेला पनि गर्नुभएको थियो होला होइन, अहिले के छ अवस्था, किन बन्द हुने अवस्था आयो?
अब यस्तो छ, हाम्रो उद्योग भनेको 35 साल पुरानो उद्योग हो। त्यो बेला स्थापना भएको हाम्रो चाहिँ प्रक्रिया छ। अब यो नयाँ उद्योगको लागि कम्पलसरी थियो, अब चाहिँ पुरानो उद्योगको लागि पनि गर्ने हुनाले चाहिँ हामी त्यसैमा अहिले चाहिँ अगाडि बढिरहेछौँ। र यो बिचमा हाम्रो आइ पुरा नभएपछि त्यो कारणले अब हाम्रो वातावरण मन्त्रालयबाट चाहिँ 5 महिना 13 गते चाहिँ अहिले उद्योग सञ्चालनको लागि रोकेको छ। अहिले
जस्तै मन्त्रालयबाट रोकियो, तर उद्योग योभन्दा अगाडि सञ्चालन भएको थियो होइन, यत्रो वर्ष चाहिँ त्यसले प्रभाव पारेन, अहिले किन प्रभाव पार्यो? उहाँ यहाँ राजनीति केही चलखेल छ भन्नु खोज्नुभएको?
अब के छ भने अब यो विगतमा केही 1-2 सालदेखि अब हाम्रो जुन ठाउँमा हाम्रो उद्योग लागेको छ त्यो जुन बेला स्टार्ट भयो थियो त्यो बेला कुनै पनि बस्ती र कुनै बासिन्दा त्यति खास थिएन। लोकेसन अनुसार हाम्रो इन्डस्ट्री चाहिँ बेस्ट लोकेसनमा छ। तर के भयो भने विगत 1-2 सालदेखि घरहरू चाहिँ नजिकमा बन्न थालेको छ। तर केही बासिन्दाहरू हाम्रो फ्याक्ट्रीको नजिकमा चाहिँ घरहरू बनाएर नजिकमा आएर अब उनीहरूले चाहिँ अप्ठ्यारो पार्न थालेको छ। तर चाहिँ हाम्रो खास छिमेकी भनेको हाम्रो उद्योगको जुन उत्तरपट्टि हाम्रो पूर्वपट्टि जुन हाम्रो एकदम टाँसेको छिमेकी, उहाँहरूसँग अहिले पनि कुनै अप्ठ्यारो परेको छैन र उहाँले पनि केही अप्ठ्यारो पार्नु भएको छैन।
जस्तै उद्योग सञ्चालनमा चाहिँ कसले अप्ठ्यारो पार्यो त, के कसले चाहिँ विरोध गरिराखेको छ होइन? अहिले यो अवस्थामा देशमा चाहिँ आर्थिक मन्दी छ भनेर भन्दैछन्, यस्तो अवस्थामा उद्योग बन्द हुँदाखेरि देशलाई पनि आर्थिक भार पर्छ होइन, देशले चाहिँ आम्दानी राजस्व पनि गुमाउँछ। यस्तो अवस्थामा उद्योग बन्द गर्नको लागि दबाब कसले दियो, प्रभाव कसले पारिरहेको छ?
प्रभाव भनेको स्थानीय बासिन्दाहरूले नै प्रभाव पारेको छ। अब हामी पनि प्रयास गर्दैछौँ कसरी मिलेर हामीलाई उद्योग चलाउनुपर्छ भनेर। अब उद्योगमा केही विगतमा केही कमी कमजोरी भयो होला, त्यो हामी स्वीकार गर्नलाई तयार छौँ। तर हामी पनि अब त्यसलाई कसरी राम्रो गर्ने, व्यवस्थित गर्ने र स्थानीयहरूलाई हामीले अप्ठ्यारो पारेर उद्योग चलाउने हाम्रो पनि नियत छैन। अनि त्यो अनुसार अहिले हाम्रो विज्ञहरू लागेर जुन हाम्रो वेस्ट म्यानेजमेन्टको प्लानहरू जुन तयार भएको छ त्यो अनुसार हामी पनि इन्फ्रास्ट्रक्चरहरू सेटअप गरिसकेका छौँ। अब त्यो चाहिँ के छ भने अब उद्योग चलाउँदाखेरि अब हाम्रो ट्रेडिङ कम्पनी जस्तो त हुँदैन। उद्योग चलाउँदाखेरि केही न केही र मेटेरियलबाट तयारी गर्दाखेरि केही न केही प्रदूषण केही न केही त्यो हुन्छ। तर हाम्रो चाहिँ प्रयास के छ भने मिनिमम पोल्युसन गर्ने, मिनिमम चाहिँ प्रदूषण गर्ने र हामीलाई सक्दो चाहिँ जति स्वच्छ हुन सक्छ त्यति गर्ने भनेर हामी त्यसमा तयारीमा छौँ। तैपनि अब केही तत्त्वहरू यस्तो छ हाम्रो अब वडामा भयो, हाम्रै फ्याक्ट्री नजिकको चाहिँ त्यस्तो छ भने कि अब उद्योग चाहिँ चल्नै नदिने, जसरी हाम्रो मनसाय र हाम्रो राज्यको पनि सबैको सोच भनेको के छ भने उद्योग पनि चलाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो र अरूलाई त्यहाँको स्थानीयलाई पनि अप्ठ्यारो नपर्नु पर्यो।
अनि तपाईँहरूले व्यवस्थित गर्नु भएन भनेर स्थानीयले आरोप लगायो नि त।
होइन, अहिले जुन तत्काल चाहिँ हामी यो आईमा प्रक्रियामा आएपछि हामी पुरै चाहिँ इन्फ्रास्ट्रक्चरहरू सबै व्यवस्थित गरेको छौँ र हामीले इन्फ्रास्ट्रक्चर पनि सेटअप गरिसकेका छौँ। अहिले चाहिँ केही पनि त्यस्तो कुनै प्रदूषणहरूको र दुर्गन्धको कुनै पनि वातावरण छैन,
त्यसो भए अब उद्योग सञ्चालन हुँदाखेरि स्थानीयलाई प्रभाव पर्दैन, व्यवस्थित गर्नुभएको छ।
पर्दैन, व्यवस्थित गरेका छौँ।
अब यो जसलाई चाहिँ तपाईँको उद्योग जुन युनाइटेड टेनरिज भनिएको छ, यो उद्योगलाई चाहिँ मन्त्रालयले पनि अहिले सञ्चालन नगर्नु भनेर भनिरहेको अवस्थामा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब यस्तो छ, हामीलाई अब हाम्रो निर्यातमूलक उद्योग हो। सबभन्दा मेन कुरा चाहिँ मन्त्रालय पनि सुरुमै हामीसँग सहकार्य हुन सकेन। अब जसरी यो आईको प्रक्रियामा जाँदाखेरि पनि उहाँहरूलाई चाहिँ अलिकति समय हामीलाई दिनु पर्थ्यो, कमसेकम ल ठिक छ तपाईँहरू पनि यो आईको प्रक्रिया गर्नुहोस्, व्यवस्थित गर्नुहोस्, यति समय दिएर र फ्याक्ट्री पनि सञ्चालन साथसाथ गर्दै जाने भनेर सिचुएसन हुनुपर्छ। किनभने अहिलेको कोभिडको पछिको जुन मार्केट सिचुएसन, ग्लोबल इकोनोमी भनौँ, अहिले यति अप्ठ्यारो सिचुएसनमा छ कि अहिलेको टाइममा कुनै एक्सपोर्टको अर्डर लिन पनि गाह्रो छ। नेपालमा अहिले चाहिँ हामी धेरै प्रयास गरेर हाम्रो हिस्ट्री छ यो उद्योग, हाम्रो इन्डस्ट्री चाहिँ एक्सपोर्टको लागि हामी धेरै मेहनत गरेको छौँ र हाम्रो प्रोडक्ट पनि मार्केट राम्रो लिएको छ। तर यस्तो सिचुएसनमा अचानक फ्याक्ट्री बन्द भएपछि, उद्योग बन्द भएपछि अनि हामीले पाएको अर्डर चाहिँ नेपालको बदनामी हुन्छ र नेपालमा अरूले पनि यो अर्डर पाउन सक्दैन यदि हामीले त्यो गर्न सकेनौँ भने। अनि अल्टिमेटली के हुन्छ, नेपालको अर्डर चाहिँ हाम्रो यो विदेशतिर अरू मुलुकमा जसरी बङ्गलादेश भयो, भियतनाम भयो, इन्डोनेसिया भयो, त्यतातिर जाने चाहिँ
जस्तै छालाको तपाईँले विदेशी मुलुकहरू जस्तै इन्डोनेसिया, बङ्गलादेश, भियतनाम भन्नु, त्यो मुलुकहरूमा निर्यात गर्दै हुनुहुन्थ्यो, के के सामग्री निर्यात हुन्थ्यो त्यहाँ?
हाम्रो चाहिँ खास गरी हाम्रो दुईटा र मेटेरियल नेपालमा एभाइलेबल छ। एउटा चाहिँ बाख्राको छाला हो अनि एउटा राँगा भैँसीको छाला हो। अनि त्यसैमा हामी बढी फोकस गर्छौँ र त्यसैलाई कति प्रोडक्ट राम्रो गरेर हामी मार्केट गर्न सक्छौँ त्यसैमा हामी लागेको छौँ।
जस्तै यो छाला उत्पादन गर्दाखेरि यहाँ दक्ष जनशक्ति, त्यसै गरी स्थानीय जनशक्ति जो त्यहाँ पर्याप्त मात्रामा उपलब्ध छन्, स्थानीयले पनि रोजगार पाएका थिए ती जनशक्तिहरूले, अहिले तिनीहरूको अवस्था के छ? उनीहरूको रोजगारी गुमेको अवस्था छ कि छैन? होइन, अब फ्याक्ट्री नै बन्द भइसके पछाडि त रोजगार स्वाभाविक रूपमा गुम्छ नै। के भन्नुहुन्छ उहाँ मजदुरहरू जो चाहिँ तपाईँको फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो?
अब हाम्रो मजदुरहरू त एकदम मार्कामा परेको छन्। अहिले उहाँहरूको समस्या तपाईँहरूले हेर्नुभयो भने हजुरलाई अब प्रत्यक्ष थाहा हुन्छ। उहाँहरूको चाहिँ अहिलेको स्थिति थाहा छ कि प्रायः जसो 90% भन्दा माथि मजदुरहरूले किस्ताबन्दीमा पैसा लिएको हुन्छन्। कोही विदेशमा चाहिँ पठाएको चाहिँ कर्जा लिएर विदेशमा पनि आफ्नो मान्छेहरूलाई पठाएको छन्। अब उनीहरूलाई सबलाई चाहिँ रोजगारी नपाएर उनीहरूलाई पनि किस्ता दिनलाई अप्ठ्यारो पारिरहेछ र हाम्रो तर्फबाट जे जति उहाँहरूलाई हुनसक्छ त्यति हामी दिइरहेछौँ। अहिले पनि हामी आफ्नो मजदुरहरूलाई काम नगरे पनि हामीले चाहिँ 50% तलबहरू दिइरहेछौँ ताकि उनीहरूको कमसेकम बेसिक निड कमसेकम केही मात्रामा पुरा होस् भनेर हाम्रो आफ्नो तर्फबाट प्रयास गर्दैछौँ।
अहिले पनि तलब दिइरहनु भएको छ।
अहिले पनि आधी तलब हामी दिइरहेछौँ, काम नगराइकन फ्याक्ट्रीमा नबोलाइकन पनि आधी तलब हामी दिइरहेछौँ। अब जुन बेला हाम्रो फेरि स्टार्ट हुन्छ, किनभने उहाँहरूलाई पनि हामी छोड्न चाहँदैनौँ, किनभने उनीहरू पुरानो हाम्रो फ्याक्ट्रीमा 20 सालदेखि माथिको पनि काम गरिरहेको मान्छेहरू छन्। त उनीहरूलाई यति सजिलोसँग त हामी त जान दिँदैनौँ र उनीहरूले पनि छालामै काम गरेर उनीहरू छालामा स्पेसलाइज भइसकेका छन्, अरू उद्योगमा पनि उनीहरूलाई काम गर्न गाह्रो छ। त्यो कारणले हामीले पनि उनीहरूलाई चाहिँ जतिसम्म हुनसक्छ हाम्रो फाइनेन्सियल अहिले 4 महिनादेखि त अप्ठ्यारो सिचुएसनमा छौँ, तैपनि हामी आधी तलब दिएर काम उनीहरूलाई सपोर्ट गर्दैछौँ।
जस्तै तपाईँहरूको अब यो उद्योग पुनः सञ्चालनमा ल्याउनको लागि अब स्थानीय तहको भूमिका के छ, स्थानीय तहले के गरिरहेछ, वडादेखि नगर सरकारले के गरिरहेको छ, उहाँहरूको भूमिका कस्तो रहेको छ बताइदिनुहोस् न।
अहिले स्थानीय तहको त सपोर्ट हामीलाई चाहिन्छ। फ्याक्ट्री चलाउँदाखेरि अहिले उद्योगको चाहिँ अहिले जुन नियम कानुनहरू छ, स्थानीय सरकार भनेको हाम्रो नगरपालिका वडा नै हो। अब उहाँ चाहिँ हाम्रो एक्चुअलमा गार्जियन जस्तै हो हाम्रो फ्याक्ट्रीको लागि र उहाँहरूको सपोर्ट पनि चाहियो। अहिले चाहिँ केही चाहिँ स्थानीय तत्त्वहरू या भनौँ न सानो हाम्रो नेताहरू चाहिँ अलिकति प्रेसर हालेर पनि अब धेरै किसिमको राजनीति हुने गरेको छ, त वडालाई पनि काम गर्न नदिने भनेर त्यस्तो प्रेसर परिरहेछ। त्यो हुनाले उहाँहरूलाई अलिकति अप्ठ्यारो परिरहेछ हामीले।
अब उद्योग सञ्चालनको लागि विभिन्न प्रक्रियाहरू पूर्ण पुरा गर्नुपर्ने अवस्था देखिएको छ। यस्तो अवस्थामा तपाईँहरूले सार्वजनिक सुनवाई पनि गर्नुपर्ने हुन्छ। सार्वजनिक सुनवाई गर्ने तयारी गर्नुभएको छ कि छैन, के छ, गर्नुहुन्छ हुन्न? किनकि प्रक्रिया त त्यही नै हो, त्यही बाटोबाट जानु पर्यो होइन, के छ?
हामी चाहिँ के छ भने अब कानुनी हिसाबले चाहिँ उद्योग चलाउने र कानुनी हिसाबले नै यो लङ रनमा जानुपर्छ भनेर हाम्रो पनि सोच छ। त्यो अनुसार चाहिँ हाम्रो आईको प्रक्रिया अनुसार सबै हामी टिओआर एप्रुभल हाम्रो स्वीकृति भइसकेको छ, हाम्रो वेस्ट म्यानेजमेन्ट प्लान पनि स्वीकृति भइसकेको छ। त्यसपछि सार्वजनिक सुनवाईको पनि प्रक्रिया थियो। हाम्रो अहिले पुस 2 गते चाहिँ हाम्रो सार्वजनिक सुनवाई भनेर उद्योगभित्र हामी राखेको थियौँ। तर अब सर्वसाधारण र हाम्रो वडाबाट चाहिँ आयो कुरा चाहिँ होइन बाहिर गर्ने सार्वजनिक सुनवाई, अब कुनै सार्वजनिक ठाउँमा गर्ने भनेर अनि चाहिँ हामी पुस 2 गते बाहिर गऱ्यौँ। तर अलिकति चाहिँ त्यहाँ सिचुएसन एकदम नराम्रो भोइलेन्ट सिचुएसन जस्तो भयो। अनि हाम्रो सुनवाई भएपछि जुन माइन्युट बुक हामी जुन हाम्रो कन्सल्टेन्टले तयार गरेको थियो, अब त्यो माइन्युट बुकमा सही गराएपछि अब एकदम तयारीमा, अब अन्तिम तयारीमा थियौँ। त्यही बेला चाहिँ अब त्यहीबाट चाहिँ जुन हाम्रो अर्को पक्ष छ त्यहाँको मान्छेहरूले चाहिँ हाम्रो माइन्युट बुकको चाहिँ पन्ना नै च्यातिदियो लास्टमा आएर। अनि हाम्रो पुरै जुन एक दिनको मेहनत थियो सार्वजनिक सुनवाईको चाहिँ त्यो नै कुनै रिजल्ट निस्कन सकेन।
अब फेरि सार्वजनिक सुनवाई गर्ने तयारी के छ?
अब हामी मन्त्रालयमा पुरा कुरा राखिसकेका छौँ, यस्तो यस्तो स्थिति भयो। अब हाम्रो कन्सल्टेन्टले पनि त्यहाँ चाहिँ सबै एक एक चिज हाम्रो डकुमेन्टहरू र एभिडेन्सहरू दियो। यस्तो सिचुएसन हामी कसरी गर्ने भनेर उहाँहरूले चाहिँ आफ्नो विचार गर्दै हुनुहुन्छ अनि त्यसपछि हामीलाई थाहा हुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँ अहिले कार्यक्रम सत्य संवाद हेर्दै हुनुहुन्छ। सत्य संवादमा अहिलेलाई भने छोटो व्यापारिक विश्राम। सत्य संवादको लागि सप्तकोशी टेलिभिजन हेर्दै गर्नुहोला।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
आदरणीय दर्शकवृन्द, कार्यक्रम सत्य संवादमा तपाईँहरूलाई पुनः स्वागत छ। हामी नेपालमा उद्योगहरू कसरी सञ्चालन भइरहेको छ, अहिलेको यो आर्थिक मन्दीका बीच उद्योगहरू सञ्चालन हुँदाखेरि के के कठिनाइ भइरहेका छन् अनि त्यसरी जसरी युनाइटेड टेनरिज उद्योग नेपालमा रहेको छाला उद्योगहरूमध्ये एक प्रतिष्ठित उद्योग, 3 दशक पुरानो उद्योगमा अहिले देखिएको समस्याको विषयमा हामी विशेष संवाद गरिरहेका छौँ। फेरि पनि यो संवादलाई जोड्न चाहन्छु। अहिले जुन तपाईँले अघि हामीले संवाद गर्दै थियौँ, तपाईँहरूले चाहिँ सार्वजनिक सुनवाई पनि गऱ्यौँ, माइनोट च्यातियो भन्नुभयो होइन, त्यस पछाडि अब तपाईँहरू मन्त्रालयसित समन्वय गरिरहनु भएको छ। पूर्ण सार्वजनिक सुनवाईको लागि स्थानीय तहको भूमिका आवश्यक पर्छ नि। स्थानीय तहले कस्तो भूमिका खेल्दैदेखि हुन्थ्यो, वाडाले नगरले कस्तो भूमिका खेल्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
होइन, स्थानीय त भूमिका धेरै इम्पोर्टेन्ट छ र हाम्रो वडाको पनि भूमिका चाहिँ यसमा चाहिन्छ। अब हामीलाई चाहिँ यस्तो वातावरण बनाउने भनेर कि उद्योगलाई पनि हामी चलाउन दिने र उद्योगलाई व्यवस्थित गरेर हामीलाई स्थानीयलाई पनि अप्ठ्यारो पार्न नदिने भनेर यो यस्तो किसिमको वातावरण हामीले पहल अगाडि बढाउनुपर्छ। हाम्रो तर्फबाट चाहिँ उद्योगको तर्फबाट हामीले सब कुछ व्यवस्थित गरिसकेका छौँ र हामीले चाहिँ यो कुरा मात्रै भनेर मात्रै होइन, इम्प्लिमेन्ट पनि गरेका छौँ र हाम्रो जुन प्रतिवेदनहरू तयार गरेका छौँ त्यो अनुसार स्वीकृति पनि भएको छ। अब हामीले के गर्नु पर्यो भने स्थानीयहरूले पनि बुझ्नु पर्यो कि होइन फ्याक्ट्री उद्योग कस्तो छ, अहिले चलाएपछि त्यसको फेरि प्रभाव पर्छ कि पर्दैन भनेर मौका पनि दिनु पर्यो र आएर स्थानीय सरकारले पनि हेरोस् त्यसमा चाहिँ कस्तो छ, अनि हेरेपछि जस्तो उहाँहरूलाई जे ठिक लाग्छ त्यो अनुसार राय सुझाव उहाँहरूले दिँदा हुन्छ मन्त्रालय।
अहिले चाहिँ स्थानीय सरकार उद्योगमा आउनै चाहनुहुन्न?
अहिले कोही पनि अहिले कुनै पनि इन्ट्रेस्ट लिएको छैन स्थानीय सरकारले अहिले हाम्रो सन्दर्भमा, र हामी प्रयास गर्दैछौँ उहाँहरूलाई पनि चाहिँ बोलाएर देखाउने अनि जे उहाँहरूलाई ठिक लाग्छ त्यो अनुसार राय सुझाव दिने भनेर।
तपाईँले यसो भनिरहँदाखेरि स्थानीय सरकार त्यहाँ नगइरहँदाखेरि केन्द्रीय सरकार सम्माननीय प्रधानमन्त्रीले चाहिँ नेपाल र चाइना बीच चाहिँ छाला सम्बन्धी व्यापार गर्नका लागि एक खाले सम्झौता गर्नुभएको थियो भन्ने पनि छ, त्यो तपाईँलाई याद छ?
यो चाहिँ अहिले रिसेन्टली हाम्रो प्रधानमन्त्रीजी जानुभएको थियो चाइना, अनि उहाँ चाहिँ मासुको व्यापारको लागि चाहिँ एग्रिमेन्ट गरेर आउनुभएछ र हाम्रो चाइना गभर्मेन्टले चाहिँ 2700 करोड चाहिँ दिने भनेर नेपालमा त्यहाँ उनीहरू चाहिँ एमओयु पनि गरेको छन्। अब के छ भने मासु व्यापार चाहिँ भोलिको दिनमा बढ्यो भने हाम्रो निर्यातको लागि जुन हाम्रो व्यापार घाटा भइरहेछ त्यसमा धेरै ठुलो असर हुन्छ, एउटा राम्रो प्रभाव पर्छ त्यसमा चाहिँ। अब यदि मासुको व्यापार पनि बढ्यो भने त्यसको मेन बाई प्रोडक्ट भनेको छाला हो र मासुको व्यापार बढ्यो भने हामीले पनि छालाको लागि पनि तयारी गर्नुपर्छ, त्यसको पनि बाई प्रोडक्ट छाला निस्क्यो भने त्यो पनि हामी भ्याल्यु एड गरेर फेरि त्यसलाई निर्यात गर्न सक्छौँ। भनेको यो एउटा आउने टाइममा एउटा राम्रो अवसर बन्न सक्छ र मासु र छाला दुइटै मिलेर हामी जतिसम्म व्यापार घाटा कम हुन सक्छ हामी प्रयास गर्न सक्छौँ।
तर यस्तो अवस्थामा त निर्यात घट्ने देखिन्छ नि त। अहिले देशमा चाहिँ निर्यातको अवस्था एकदम कमजोर, प्रत्येक वर्ष चाहिँ घट्दै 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 गएको छ, आयातको सङ्ख्या बढ्दै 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 गएको छ। यस्तो अवस्थामा उद्योगहरू बन्द हुने हो भने त अझ निर्यातको सङ्ख्या चाहिँ घट्ने देखिन्छ नि।
अब यहाँ चाहिँ के छ भने हामीलाई हाम्रो चाहिँ अब निर्यातमूलक उद्योग हो, अब सरकारले चाहिँ निर्यातमूलक उद्योगको लागि स्पेसल कमसेकम प्रायोरिटी दिनुपर्छ हरेक चिजमा र सहुलियत पनि दिनुपर्छ। अहिले त हुन त 5% इन्सेन्टिभ हाम्रो चाहिँ दिने गरेको छ, तर त्यसको पनि प्रोसेस धेरै लामो रहेछ, त्यसमा पनि निकै टाइम लाग्दो रहेछ। तैपनि चाहिँ अहिले जुन जसरी अहिले आईको जुन प्रक्रिया भयो, यो उद्योग हाम्रो निर्यातमूलक उद्योगको लागि केही न केही अलिकति प्रायोरिटी दिएर, केही समय दिएर फ्याक्ट्रीलाई बन्द नगरिकन यो प्रक्रिया पुरा गर्नु पर्यो भनेर एउटा समय अवधि दिनु पर्थ्यो। तर चाहिँ यो अहिले चाहिँ उद्योग एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीको लागि चाहिँ कुनै खास प्रायोरिटी अहिले हामी पाएको छैन।
अब यसको लागि तपाईँहरू त सङ्गठित रूपमा औद्योगिक व्यवसाय पनि हुन्छ, तपाईँहरूको सङ्गठन पनि होला, सङ्गठनिक रूपमा चाहिँ लबिङ गर्नुभएको छ कि छैन, होइन, समन्वयको लागि जानुभएको छ कि छैन?
हामी उद्योग सङ्गठनसँग आबद्ध छौँ। उद्योग सङ्गठनमा हामी कुरा राख्यौँ त उद्योग सङ्गठनले पनि हामीलाई चाहिँ पुरा सपोर्ट गरिरहेछ। उद्योग सङ्गठनले चाहिँ हाम्रो लागि चाहिँ चिठी चाहिँ राम्रो पत्र बनाएर अनि सबै मन्त्रालयमा हाम्रो मुख्यमन्त्रीको कार्यालयमा हामी दिएको छौँ, हाम्रो जिल्ला प्रशासन कार्यालय यिनीहरूमा पनि हामी दिएको छौँ, दुबी नगरपालिकामा पनि दिएको छौँ, उद्योग मन्त्रालयमा पनि चिठी पुर्याएको छौँ उद्योग सङ्गठनको तर्फबाट। अनि उहाँहरूले पनि हाम्रो लागि लबिङ गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। हुन त कुनै पनि निकाय हाम्रो फ्याक्ट्रीतिर हाम्रो उद्योगतिर नेगेटिभ छैन, सबै राज्यले सबै निकायले चाहिँ फ्याक्ट्री पनि चालु होस् भनेर छ। तर हामीलाई चाहिँ अलिकति स्थानीय लेभलमा र हाम्रो स्थानीय जुन सरकार छ त्यहाँबाट अहिले सपोर्ट हामी खोज्न चाहिरहेछौँ। त्यो भएपछि हामीलाई चाहिँ सजिलो हुन्छ।
स्थानीय सरकार चाहिँ सकारात्मक भएमा अब उद्योग सञ्चालन हुन्छ, वातावरणीय प्रभाव पनि पर्दैन, प्रदूषण पनि हुँदैन।
हुन सक्छ, हुँदैन।
अहिले चाहिँ ठ्याक्कै बताइदिनुहोस् त, के चाहिँ त्यहाँ जस्तै वातावरण प्रदूषण हुँदा धुवाँ, धुलो, पानी के कारण चाहिँ प्रदूषण भयो, स्थानीयहरू किन चाहिँ आक्रोशित भए, स्थानीयले चाहिँ किन चिन्ता व्यक्त गरे, त्यो ठ्याक्कै बताइदिनुहोस् त।
यो हजुरले एकदम राम्रो कुरा सोध्नुभयो। अब हाम्रो चाहिँ मेन पोल्युसन भनेको हाम्रो हुने भनेको एउटा पानी हो र एउटा दुर्गन्ध हो, अरू केही पनि यसमा पोल्युसन हाम्रो हुँदैन। अब हाम्रो के बुझ्नुपर्छ भने एउटा कुरा कि हाम्रो जुन छाला फ्याक्ट्री छ यसको नेचर अफ र मेटेरियल कस्तो छ। नेचर अफ र मेटेरियल भनेको काँचो छाला हो। त्यो नेपाल हाम्रो दुबीको बाहिरबाट नेपाल अधिराज्यबाट आउँछ, सबभन्दा बढी चाहिँ काठमाडौँबाट आउँछ। त यो काँचो छाला भएपछि त्यो र मेटेरियल नै हाम्रो काँचो नाम भएपछि त त्यसमा अलिकति र भएपछि केही न केही स्मेल त आउँछ, दुर्गन्ध आउँछ। त्यो हाम्रो फ्याक्ट्रीको बाहिरको कन्ट्रोलको कुरा हो, हाम्रो फ्याक्ट्रीभित्रको होइन। तर केही समयको लागि अलिकति गन्ध त आउँछ, तर हामी प्रोसेसिङ स्टार्ट गरिसकेपछि त्यसको गन्ध हुँदैन त्यसमा। अब यो चाहिँ हामीले पनि मिनिमाइज गर्न खोज्दैछौँ। अब त्यो दुर्गन्धको लागि नयाँ टेक्नोलोजी पनि हामी लाउँदैछौँ। र अर्को कुरा चाहिँ जसरी पानीको जुन समस्या आयो, अहिले हामी फेरि नयाँ ट्रिटमेन्ट प्लान्ट अपग्रेड गरेर एउटा नयाँ टेक्नोलोजीको हिसाबले अहिले पानीको हामी राम्रो व्यवस्थित गरेको छौँ। र अहिले लेटेस्ट जुन हामी पानीको टेस्टहरू गऱ्यौँ, अब यो पानीको चाहिँ अब तपाईँ हेर्न सक्नुहुन्छ, यो पानी सफा गरेर हामी चाहिँ अगाडि बढाउने भनेर हामीले यो तयारी गरेको छौँ।
अहिले चाहिँ सफा गर्नको लागि सफा जुन तपाईँहरूले ट्रिटमेन्ट गरेर अगाडि बढाए पछाडि गाउँवासीमा पनि त्यस्तो प्रभाव पर्दैन,
पर्दैन हजुर, एकदम पर्दैन।
स्थानीय जसरी आतङ्कित छन् त्यो आतङ्कित हुनुपर्ने अवस्था होइन।
छैन। अब उहाँहरूले पनि चलाउन दिनु पर्यो। अनि उद्योग चलेपछि आफै थाहा हुन्छ कि अब कतिको दुर्गन्ध छ छैन, र निकायले पनि आएर निरीक्षण गर्न सक्छ। त्यस्तो कुनै पनि समस्या आउँदैन, यति हामी एकदम कन्फिडेन्ट छौँ।
त्यसो भए अब त यो जुन तपाईँले वातावरणीय प्रभाव, वातावरणीय परीक्षण प्रतिवेदन पनि प्रारम्भिक रूपमा चाहिँ तयार गरिसक्नु भएको छ होइन, त्यसरी वेस्ट म्यानेजमेन्टको तपाईँको कार्ययोजना कार्यदेश पनि बनाइसक्नु भएको छ। यो सबै बनाइसके पछाडि पनि स्थानीय तहको समन्वय नहोला त?
अब स्थानीय अब जुन हाम्रो पदाधिकारीहरू छन्, अब उहाँहरूले त त्यस्तो नेगेटिभ छैनन्। अब अलिकति उहाँहरूलाई चाहिँ प्रेसर के छ भने स्थानीय बासिन्दाबाट अलिक प्रेसर आइरहेछ। अब अलिकति राजनीतिक हिसाबले पनि सबको सोच चाहिँ अलिक राजनीतिक हिसाबले हेरेपछि अलिकति उहाँहरूलाई पनि अप्ठ्यारो परिरहेछ जस्तो मलाई लाग्दैछ।
त्यसो भए स्थानीयलाई पनि बुझाउनको लागि स्थानीय अभियान चलाउनु पर्ने अवस्था, त्यहाँ चाहिँ शैक्षिक अभियान, त्यसै गरी जुन यो विषयवस्तु छन् विषयवस्तु बुझाउनको लागि अभियान चलाउनु पर्ने अवस्था देखिएको हो।
यसमा अभियान होइन कि अलिकति हामी संवाद गर्नुपर्छ। म त्यसको लागि तयार पनि छौँ हामी, र हामी चाहिँ त्यो देखाउनलाई हामी नगरपालिकालाई हामी चाहिँ पुरा सपोर्ट गर्न खोज्दैछौँ। उहाँहरूले पनि चाहिँ तयारी गर्दै हुनुहुन्छ कि स्थानीयलाई पनि राखेर कसरी यो चाहिँ सल्युसन गर्ने भनेर उहाँहरूले चाहिँ सोच बनाउँदै हुनुहुन्छ।
हस् त, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यहाँको उद्योगको तर्फबाट, यहाँको तर्फबाट आम सप्तकोशी टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्द अनि जो अहिले आन्दोलनरत हुनुहुन्छ होइन, उहाँहरूलाई अनि स्थानीय तह अनि सरकारी पक्ष समग्रलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो छ कि उद्योग भनेको एउटा राज्यलाई उद्योग पनि चाहिन्छ र हाम्रो जनता पनि चाहिन्छ, दुइटै चाहिन्छ। यो होइन कि उद्योगलाई बन्द गरेर जनतालाई मात्रै कसरी हामी चाहिँ मात्रै हेर्ने र उद्योगलाई नहेर्ने भनेर त्यो पनि छैन। अब यहाँ यस्तो वातावरण बनाइदिनुपर्छ कि उद्योग पनि चाहिँ सञ्चालन हुनु पर्यो व्यवस्थित गरेर, र जनतालाई पनि कुनै मार्का हुनु हुँदैन। मेरो सोच चाहिँ त्यो अनुसार छ अनि त्यो अनुसार हामी तयारी पनि गरेको छौँ।
हस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रम सत्य संवादका लागि युनाइटेड टेनरिज उद्योगका सञ्चालक साधक अख्तरसँग विशेष संवाद गऱ्यौँ। हामीले सत्य ओकल्ने प्रयास गऱ्यौँ, सत्यको खोजी गर्ने प्रयास गऱ्यौँ अनि सत्यको नजिक पुग्ने प्रयास गरेका छौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।